नमस्कार, म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म सरकार प्रमुखलाई अनुरोध गर्न चाहन्छु कि अब हाम्रो देशमा अब मल खादको अभाव छ, पर्याप्त मात्रामा दिन सकेको छैन। त्यसै कारणले गर्दाखेरि अब हाम्रो पश्चिम नेपालको दुई दाजुभाइ यहाँ मल खाद नपाएर इन्डिया जाँदा त्यहाँका पुलिसले पक्रेर 22 दिनदेखि थुनामा राखेको छ। त्यो हाम्रो नेपाली नागरिक हो। त्यसलाई चाहिँ अब त्यसले चाहिँ कुनै कुकर्म गरेको छैन, नियम मिचेको पक्कै होला, तर चाहिँ अब धानमा डिएपी युरिया हाल्नु यो यहाँको परापूर्वकालदेखि नै चलिआएको नियम छ, व्यवहार छ। त्यसले गर्दा यसलाई अपराधी पापी भनिँदैन, नेपाली नागरिक हो। त्यसलाई पनि महसुस होस् कि म थुनामा हुँदाखेरि नेपाल सरकारले मेरो लागि चाहिँ निकास गर्ने व्यवस्था गरेको छ भन्ने महसुस होस् भन्ने एक नम्बरमा यही छ। दुई नम्बरमा के म भन्न चाहन्छु भने अहिले हाम्रो नेपाल देशमा 48,000 कपलले, वैवाहिक जोडीले, दाम्पतिले तलाक दिएको तथ्याङ्कले बताएको छ। यो एक वर्षको मात्रै नेपाल देशभरिमा। अब अहिले चाहिँ अब विदेशमा मानिसहरू, केटाहरू जान्छन्, केटीहरू जान्छन्, अब त्यहाँ पैसा कमाउँछन्, 2-4 लाख रुपियाँको गर्मी त रहन्छ युवतीसँग पनि, युवकसँग पनि, अथवा लोग्नेसँग पनि, स्वास्नीसँग पनि। अब त्यो गर्मीको कारणले गर्दा अब लोग्ने पतिदेव घरमा हुँदैन, स्त्री हुँदैन, न एक ठाउँमा नभएपछि यसले ठुलो एउटा धन त बढाएको छ, झुपडी घरमा परिणत भएर टिराको घर होइन, पक्काको घर बनेछ, गाउँघरमा झलल्ल भएको छ। भित्र त पलङ, सोफा सेट, कोही पनि चौकी खाटमा सुत्दैन, चटाइ र गुन्द्रुकमा कोही पनि सुत्दैन, महँगो महँगो छ। अब त पहिले त माछा मासु चाहिँ दसैँ तिहारमा खान्थे, अब त चाहिँ अब के भन्नु र, भनेकै बेला हुन्छ। फ्रिजमा माछा मासु रहन्छ, छाकेपछि हुन्छ, कुनै दिन बिराउँछ। रक्सी बियर खानु, रम हुस्की खानु, चाहे लोग्ने मान्छे चाहे त्यो, यो चाहिँ एउटा सर्वत्र भइसकेको छ। कुनै पनि अब यहाँ घरमा लोग्ने मान्छे हुँदैन, स्वास्नीसँग पैसा लोग्नेले पठाइदिएको हुन्छ। पठाइदिँदाखेरि पनि त्यो आफू खुसी स्वतन्त्रता जीवन बिताउँछन्। अब युरोप महादेशमा, अमेरिका महादेशमा नारी अधिकार एकदम प्रबल छ अरे। त्यो के हो नारी अधिकार भनेको? यो म अब जुनसँग अहिले आफ्नो पतिदेवसँग बसियो, त्यहाँनिर सन्तुष्टि भएन, खलिफा भएन, मन लागेको कुरा उसले पतिदेवले पुरा गरिदिएन, फेरि जताततै जान दिएन, अनि नदिएपछि त्यो तलाक दिएर अर्कोसँग बिहे गर्नुलाई चाहिँ नारी अधिकार हो, महिला हक हो भन्ने यसरी बङ्ग्याएर विकृतिजनक अर्थ लगाएको हुँदाखेरि।